हेलो नमस्ते मिस्टर नाते एन्ड मन्सिता ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामीले मोमो बनाएर खाने प्लान गरेको छौँ। बुहारी तल घरको बहिनी अनि म अनि भाइ चाहिँ स्कुल गइसकेको छ, बाबा पनि बस्तीमा गइसक्नु भएको छ, मम्मी त तलतिर गइसक्नु भएको छ। अनि त्यही नानीहरू साइमा बुनु छौँ। अनि अहिले बाजेमाले आउनु भएको छ। साथीहरू तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला, के कस्तो हुन्छ त्यस्तो साथीहरूमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। यहाँ बाजे पनि आउनु भएको छ अहिले।
कमसेकम बाउ त आयो होला, रातिको 12-1 बजीतिर आयो होला। किन रोडमा बेस त जाउँ भनौँ, मान्दै मान्दैन।
हेलो, के पनि हुँदैन मेरो यहाँ हेर्नु र न हाम्रो बाजे पनि आउनुभएको छ यहाँ।
त्यो डबुकिया चाहिँ
उमेशको फ्यान हो बाजे चाहिँ। उमेश भेटेपछि बाजेसँग छुट्नै मान्दैन। ए भगवान्, म त यहाँ बहिनीले चाहिँ नानीलाई पानी खुवाउनु हुँदैछ,
ए पोखियो नि त यिनु। लु लु जाऊ लु।
Off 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 off
आहा ल ल बिस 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 बिस।
नाकै चौडायो।
तिर्खा लागेको रहेछ।
थियो नि जन्मिँदा त।
पहिले सानो थियो, अहिले त मोटी भएछ त।
के को मोटी हो त्यो चाहिँ सानो पानी जस्तो भयो।
ओ तिर्खा लागेको, बिचमा तिर्खा लागेको रहेछ।
इनु
हामी आमाहरूले भोकाएको चिनिन्छ अरे, त्यसको लागेको चिनिँदैन भन्छ नि त बच्चाले त।
अँ त्यही त नि। आमा म हेर्दा पानी खाएको
यहाँ हाम्रो बाजेले चाहिँ जाँड खानुहुँदैछ। मिठो छ बाजे?
मिठै छ, एकदमै स्पेसल स्पेसल।
अँ माम पनि ल्याएको अलिअलि। यो मक्टु पनि अस्ति अभिलाषले दिएको मैले।
म अलिकति सानो रहेछ नि,
म त दिनाहरूमा त ठुलो मक्टु छ हौ।
बोजूले किनिदिएको अरे यो। अनि
ठुलो हो भने त राम्रो छिटो हुन्छ।
पहिले अनि हाम्रो घरमा
यो चाहिँ सुन्तलाको बोट छ साथीहरू। यहाँ सानो बिरुवा रोप्नुमा गर्छ बाबाले। हामी चाहिँ साथीहरू अब यहाँ बस्दैछौँ कि अब मोमो बनाउँछौँ आज हामी स्पेसल मिठो बुवाले बनाउनुहुन्छ बहिनीले। म चाहिँ बनाउँदिनँ, म चाहिँ खिच्ने हो त्यहाँ है। बाजे चाहिँ गइसक्नुभयो, गएको त खिचिउँ न। यहाँ बहिनीले चाहिँ नानीलाई उठाउँदैछ। ल जाउँ ल केटाकेटी यहाँ पर।
पर हिँड्नु छोरा।
म हो यहाँ सबैभन्दा ठुलो चाहिँ फेरि साँच्ची होला।
अँ हो, तपाईँ नै ठुलो हो साइनोले चाहिँ।
ल हिँड केटाकेटी यहाँ छिटो काम गर, डङ डङ यहाँ दिदीलाई पकाएर देऊ।
हस् मिडम, धन्यवाद।
फेरि म डन्ठा लिएर आउँछु म त।
कुन डन्ठा ल्याउने?
यो
त्यो डन्ठाले त मलाई दुख्दैन भएको त्यही डन्ठा। भाइ
अब हामी चाहिँ मोमो बनाउँछौँ साथीहरू।
भाइ ओइ पक्रिनु है भन्दा छोरा।
साथीहरू अब हामी चाहिँ पर बस न, पर भदैहरूसँग भदै हेर है, भदै हेर है, भदै र भदै हेर है। हामी चाहिँ साथीहरू अब यहाँ काम गर्नको लागि आउँदैछौँ।
ओ यहाँ पनि दाउरा छैन, त अरू त हामीसँग दाउरा जाँदैन।
यो माथि
बिरालो पनि यस्तो राम्रो भए पो पाल्नु पनि मन लाग्छ। हाम्रो बिरालो त मासु र भात अरे, दुध र भात मात्रै अरे। रङ्सीहरूलाई
त्यो बिछाएर ऊ बिछाउनु नि त्यो गुन्द्री चाहिँ
उल्टो भयो खै, बिछाउन छ, उठ त
उल्टो बिछाउनु नि, त्यो उल्टो भएको।
ल, बिछि बिछि ल लङले है। जुरुसालीहरूको पनि यस्तै थियो क्या, मैले हिजो अस्तिको दिन भनिनँ त।
साथीहरू हामी चाहिँ अब यहाँ इस्कुस पनि लाउँछौँ आज। हाम्रो चाहिँ मासु अलिक थोरै छ, 2 केजी त हो। अनि यहाँ बहिनीले चाहिँ मैले प्याज केलाउनु हुँदैछ, सानो पनि चाहिँ भदै भदै हेर्दैछ। प्याज साथीहरू हाम्रो यो चाहिँ प्याचिङ प्याचिङ हुँदै बहिनीले चाहिँ केलाउनु हुँदैछ। हेर नि तिमीले, उसले त ज्ञान छिपेको छैन यिनीहरूको नि।
यिनीहरूले त कुर्छ है बहिनी त, हेर्नु पो पर्छ।
हेर नि सानो तिमीले।
ऊ त एकछिन मात्रै बहिनी म मिल्छ। नानु हो नगर्नु ल यिनीहरू। कति केजी थियो अरे मासु चाहिँ?
मासु 20 केजी
मात्रै सानो पो थिएछ नि।
हाम्रो मोमो कतिखेर रेडी हुन्छ नि?
आज मोमो को नि त हौ?
अब कोहीले तास्नुपर्छ पहिला, त्यो यो चाहिँ इस्कुस तास्नुपर्छ होला। अब हाम्रो इस्कुस यो पनि मिसाउने हो साथीहरू, तासेर यसलाई करेसोमा। दुश्मन हेर हेर, दुश्मन हेर हेर, कता कता छौ दुश्मन हेर हेर, यहाँ हाम्रो भिडियो हेर हेर, हामीले अब मोमो बनाउँदै गरेको हेर भन्दा कि दुश्मनहरूलाई चाहिँ, हाम्रो फ्यानहरूलाई चाहिँ होइन।
नानी कम्मर नलाई कता गएको है तिमी पकाउनलाई?
बुनले उयो ताना म अनिसे अनिसे कस्तो फटाइ छ हौ यो त। हेलो
अर्को खै, अर्को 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 पनि लगाऊ छिटो। किन यिनीहरूको ध्वसिङ गाडीहरू मुख हेरिनु पनि उठ छोरा। बेलामा मात्रै छिटो सकिन्छ।
खानुलाई त छिटो हो नि हामी त। ट्याबुल छेउ राखेर पर गर गर न सामा सुनेन हौ।
मोबाइल हेर न, मोबाइल हेर न ल। मोबाइल हात काट भने तेरो म फेरि
इस्कुस तास्नुपर्छ
अर्को पनि।
परहरू छैन, पर उयो छैन। हेर न दुईवटा गुन्जी छ अनि ठुलो ठुलो सानेर अनि
अनि तिमी नाचिदेऊ, बहिनीहरूलाई नाच्नु लगाऊ, भाइलाई, भाइ चाहिँ नाच्छ, बुनुलाई चाहिँ हेर्नु लगाऊ। यसरी खेलाउ न तिमीहरूलाई, केटाकेटी खेलाउनै आउँदैन। तिमीहरू बाठोहरूलाई अहिले पक्न यिनी र उनी छ म एउटा पनि ऊ प्याज खाँदैछ।
खाओस् न, भिड हुन्छ नि फेरि। यो इस्कुसमा चाहिँ तात्दैछु।
आउनु मोमो खानु आउनु।
रहेछ
कस्तो गिनी छ त हेर दिदी, देवा अब सुतिरहेछ त।
हो र। नसुताउनु सुताउनु छोरालाई ज्ञानी भएर
सुत्छ पो त मेरो छोरा त, गिनी गिनी पो छ त।
यसलाई पनि एकछिन धोएर साथीहरू गर्ने। ओइ तासिँदैन त हौ, कस्तो हौ यो इस्कुस त तासिँदैन त। ओइ चक्कु
चक्कु लाग्दै छैन कि, चक्कुले गर्दै चक्कु लाग्दो रहेछ।
चक्कु यता ल्याउ त सामा।
ए सुत्दैछ, यसलाई सुताएर काम गर्नुपर्छ है आनन्दसँगले। यो धुम अनि एकचोटि मासु गरौँ है।
ल
मासु लास्टमा काट्छु। अदुवा लसुन त छैन, अदुवा
अदुवा त छैन होला, ओइ के पनि छैन होला।
ला अदुवा त बस मोमो मिठो हुँदैन त,
हुन्छ म त के पनि लाउँदिनँ त अनि लगाउँदा त।
मिठो हुँदैन अदुवा दिएको त।
अनि छैन चाहिँ हामीले ल्याउनु त अब।
हाम्रो घरको सानो टुक्रा थियो छेउमा मम्मी दिएको यता देखि मम्मीलाई है, मम्मीलाई आमाको पठाउनुपर्छ नि, सायामालाई माग्नु म पठाइहाल्छु। देखि सिपालु अन्त
सामा बुनु बुनु दुईजनालाई है भित्रमा राख न, उसलाई चिसो हुँदैछ।
उसको कट्टु फेरिदेऊ, फर्स्ट सक्स लगाइदेऊ। माग्नु त
बहिनीले चाहिँ तास्नु हुँदैछ इस्कुस।
आस्न उसको कुकुरहरू घिन लाग्दो।
फेरि उसले त तानेको हो तानेको गरिन्छ।
अह छि घिन लाग्दो। बरु त्यो पनि सरसफाइ गर्नु नि आफू टक्क उठेर काम गर्छ होला हौ बर्तन अलिक त छक्क लाग्छ म त। कस्तो तिखो नि यो उयसको काँडा।
कस्तो नमिठो जोडले फेरि घुच्छ, कति नमिठो गरी।
अँ हो। अनि सफा सटक्क गरौँ अनि दाजुलाई कति रिस हुन्छ त्यतिखेर। दाजुलाई सफा न सफा गर्छ हामी त त्यस्तै हो।
अब यो एकछिन उठाउने सकेर अनि फेरि पिठो मुछ्ने कहिले अहिले मासु काट्ने
सफा गर्नुपर्छ अनि मासुमा एउटा पनि छैन आन्टी।
खै छैन ल।
नानीहरूलाई भए त्यसकै सुप बनाइदिनु पर्थ्यो नि भातसँग खाने। बेवालाई पनि त्यही सुप बनाउँथ्यो कि।
साथीहरू हामी चाहिँ अब गरिसक्यौँ, अब हातहरू धुन जाँदैछौँ अनि प्याजहरू पनि धुन्छौँ साथीहरू। ए जाम लगाउने तिमी बाहेक। बहिनीले चाहिँ यहाँ धुनुहुँदैछ, उसको लागि खिच्दैछ। कस्तो हात ट्याप भयो है।
म त कोरी पठाएको अलिअलि अलिअलि चक्कुले तपाईँ फेरि धेरै गर्नुभयो नि त स्कुल।
यो चाहिँ कोर्ने के भएन
त्यो बेसार कोरेको नि मैले।
बेसारको बेसार यहाँ परेको।
अँ यसरी कोर भने कस्तो छिटो हुँदो रहेछ क्या पिल्नु उयो कुट्नु चाहिँ ओखलीमा एकैछिनमा हुन्छ। यहाँ पहेँलो चाहिँ जाँदैन क्या यसको। यो बेसारको पनि चोप हुँदो रहेछ के।
कस्तो यमी।
यो चक्कुले यसरी कोरिहाल्नुपर्छ के गर्दै अनि त्यो जान्छ। अनि बिस्तारै बस्छ क्या त। चक्कुले कोरेपछि न अनि जान्छ।
पर्छ अनि
अल्छिनमा मरिचमा त बन्दकोपी हो। त्यतिखेर बन्दकोपीको सिजन हो। 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ केजी पाउँथ्यो बहिनी। कता कति पाउँछ 5 रुपियाँ किलो पाउँछ, ल्याउनु चाहिँ टाढो पकाइदियो।
साह्रो
पानी सुक्यो भने लड्छु त्यो दोकान चाहिँ सानो चिप्ला जस्तो छ।
ठिक लाग्दैछ।
त्यो गर्दैन हौ, भरे नबनाउनु त्यो मोमो।
आज है हाम्रो प्याज काट्दा, यो कोर्दा, मासु कोर्दा, पिठो गर्दा,
तर पिठो मुछ्दै भिडियो गर्नु, मैले कोर्छु सबै है।
पिठो झन् मलाई पिठो त अलिकति डर मार्छ कि आज के के गर्नु गरौँ न, सबै गरेर बराबर।
जाऊँ न, छिटो हुन्छ नि त। एकजना एउटा एउटा एकजनाले एउटा काम गर भने त्यो काठ लगाएको खुकुरीले गर्नु कि जान्छ।
यो खाट लगाएर
यस्तो कति लामो म त यो थोरै छ त।
अनि मम्मी रिसाएको तपाईँले पक्का मम्मी त्यस्तै हो। होस् या होस्
त्यो फराकिलो आरीहरू छैन,
छैन होला हौ कि
फराकिलो आरीहरू त आरी खोज्यो भने
एउटा रातो आरी गरेर त्यो तान्दैछ। नत्र यो यहाँ राखिदिउँ, प्याज चाहिँ यहाँ राखौँ, त्यो सामान धुने भने। यो बहिनीले चाहिँ यसरी तछार्नु हुँदैछ। अनि यो चाहिँ के हेर्नु, त्यसरी खानु,
त्यत्रो सुँगुरको चारोमा गुदी गुदी के केमा राख्न त सफामा त्यसो भए।
मौसमी खान्छु।
त्यसको नाकमा तातो पानी लगाइदिनु पर्ने उयो गर्दो रहेछ। र खुवाइहाल्छ, किन पैसा खर्चै हुँदैन थियो नि। बाबाले अझ कुदाउनै छोडेको छ नि त,
किन
अझ स्कुलको गाडी कुदाउँछ नि त।
यसको
पहिले सुनाउने जाने, उता पश्चिम जाने गाडी कुदाउँथ्यो कि,
उयो म्याल चाहिँ म्याथ थियो है तपाईँ काटेर
घरमा लाग्छ नि त अस्ति नै बादमा खाएर।
हात पनि लाग्दैन हो यसले त के हो यो।
म त त्यस्तो बल भएन भने झन् कस्तो रिस पो उठ्छ, कमजोरी भयो भने झन् के रिस पो उठ्छ म त।
साथीहरू हाम्रो यो पिठो मैदा, अब मजाले पिठो मुछ्छु।
पोखिन्छ यो पालि लाउनु बोटुको लिएर गएको भए पनि हुन्थ्यो त्यसरी। सायामा भएपछि कतिजना बिहे गर्छ। अस्ति त्यो गालाहरू रातो त कस्तो कुटकुट छ घरमा त घटी गयो मान्छेहरू 2-3 दिनमा।
अब यहाँ चाहिँ यसलाई
धेर छ नि, 1-1.5 केजी छ। यो मोमो चाहिँ कसले खानु सिकाएको होला नि?
खै कालो बिष्ट ल्याउला
हामीले पनि पहिले पहिले छपनीमा बनाइ खान्थ्यौँ कि।
छुपानीमा।
पहिले पहिले अब मोमो भाँडा थिएन नि त निस्किएको, अनि छपनीमा हो।
छपन्नमा चाहिँ कसरी
छपनीमा भाँडा मुनि बसायो, माथिबाट छपनी राख्यो अनि छोप्यो। अब जेठानी कमाउने देउरानी कमाउने म छुइनँ, अब कमाएपछि भोलि म मेरो लागि अलिक गरिब छु क्या म।
बर बिचरा त्यसो नभन्नु न, म चाहिँ यहाँ गरिब भएर झन् मासु पनि के कसले सिकाएको यो हामीलाई यसरी मोमो बनाइ यो रङ परेको गरेर खानु।
को न त काली बिष्टले होला,
फेरि हरेक ऊ छैन के
जयराम पागलले होला, जयरामको बाउले
के झराम पकाउ बाबुले
मोमो बनाउनु सिकाएको त्यसो भन्नु नि त।
अझ अब त पिठो मुछ्नु पनि सक्दिनँ, कतै आउँदैन, बल आउँदैन।
यहाँको भेन्डाको पत्ता कति सानो फलेको हौ। आमा गला बिस्कुट खोक्दैछ अन्त साह्रो खानु त जे पनि खाँदैन केटाकेटीले दियो भने।
यहाँ अब आधा केजी होला
तर पनि नत हौ भुँडी दुखो।
किन खानु
चिया दुध भन्दा नि दुध चिया बनाइ खानु।
दुध चिसो त बाली ठेकामा ल्याएको होला हौ, त्यहाँ राखेन त राम्रो हुन्थ्यो।
ओइ ओइ बहिनी लड्छ।
अब बेहुली न छिट्टै
कोरेसो गर्ने भनेको क्या त्यो पनि।
होस् है, यसरी काटौँ।
ए भरे ठुल्ठुलो काट्नुहुन्छ।
ल भयो, एकचोटि यहाँ ल्याउनु त त्यो गरिस।
कस्तो दामी हुन्छ कोरेसोमा नि, एक सर एक यसो दोहोरो गर्नु हुँदैन क्या, सर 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 मात्रै गर्नु चाहिँ कोरो।
ए यस्तो हुन्छ है।
जान्नु पो पर्छ गर्नु पनि।
ल कसरी चाहिँ जानु त
ए उनीहरू त कोरेसै गर्छ प्याज त, काट्दैन त कहिले पनि।
ट्राई गरेर ट्राई। यस्तो भयो अनि यस्तो चाहिँ यो चाहिँ मासु, हाम्रो मासु थोरै छ।
हुन्छ त। बनाउने त भुँडीको मासु
यहाँ बहिनीले चाहिँ मासु काट्नु
बनाउँछु हौ, खालि खालि खालि। अन्त यो मोमोहरू बनायो भने त के भन्नु न, अभिलाषले याद आउँछ।
नानीहरूलाई
भाइ कहाँ गयो है? ऊ त ए यो टाउको बाँध्नु पर्यो नानीको यो सालले चिसो खान्छ। त्यो बोर्की बाँध्नुलाई कम्मरमा बाँधेको बाँधेकै
यतिको ठुलो हुन्छ होला है।
हुन्छ। प्याज कति केजी अरे?
1.5 केजी
1.5 केजी जस्तो छैन त हौ प्याज त।
कति कति हो आजकल यहाँ सबै गाउँको
1.5 केजी प्याज यति हुन्छ र?
कम्ती 1.5 केजी
कि त्यति नै हुन्छ प्याज त अलिक वेट हुन्छ।
प्याज
पर्छ त अहिलेको जमाना। कमतारतिर गएर अदुवा रोप्नु पऱ्यो, 3-4 केजी किनेर घरमा पनि खानु पनि पाइन्छ। बिउ खायो, बच्चा राख्यो है, त्यही रोप्यो। भाउजूलाई मल माग्ने हो, भाउजूले भैँसी पालेको छ, त्यसको मल के गर्छ त्यत्रो मल।
बेच्छन् होला नि।
म त पैसा दिएको दिएकै हो, फ्रीमा हो म त। बाख्रा थुन्ने होइन, कुखुरा हुन्थ्यो त्यति धेरै, यत्रो ठुलो खोर त एक खोर हुन्थ्यो, त्यसलाई चल्ला कहाँ राख्ने हाँस हुन्थ्यो, त्यति धेरै बाख्रा हुन्थ्यो।
यता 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 यता
यता आउनु, यता आउनु, हेलो भन्नु न, हेलो भन न, खै नानी हेलो हाई भन न, नाचिदेऊ न ल नानी, नाचिदेऊ न।
भाइ हेर न, भाइ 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 उता भाइलाई दिदीमा
छोरा टोमेटोको सिटा खोइ, खै सानो टोमेटोको सिटा गर्नु त। त्यो पेल्सन कसले दियो त्यसलाई? यहाँ घुन्टु यता आऊ न हौ सानो इनङ, यहाँ आऊ बेबी।
औ छोरा यता यहाँ हेर त है, यहाँ आऊ त। साथीहरू हाम्रो चाहिँ रेडी भयो किमाहरू चाहिँ, मासु, प्याज, इस्कुस, पिठो अनि त्यहाँ मसला, मोमो मसला। साथीहरू अब हाम्रो चाहिँ आगोहरू फुकेर, आगो चाहिँ फुकेको छैन अहिले, अनि मोमो बेल्छौँ अनि पकाएर खान्छौँ। साथीहरू आजको भिडियो हाम्रो के कस्तो हुँदैछ
टुक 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 काटेर आमालाई लुगा लगाइदिन्छु।
नगर्नु न हौ।
त्यो
यहाँ म अहिले गरिब छु के म गर्नु उयोमा है लु
गरिब छु। अँ त्यो भाँडा पखाउनु पठाएको रहेछ। छिटो अनि किसुई बनाऊँ है, तपाईँ बेल्नु म बनाउँछु, यिनीहरू खेल्छ। त्यो देम बोजूको काटिँदैन गुन्द्री, अनि लिएर बोजू बुरुक बुरुक।
यहाँ हाम्रो बहिनीजी चाहिँ अब किमा गर्नु लागि तयारमा हुनुहुन्छ। हाम्रो चाहिँ किमा इस्कुसको चना, भुजुरी अनि मासु, प्याज, त्यति मसलाहरू, त्यति। 20,000 इस्कुसको भयो, मासु भयो, मासु
अदुवा लसुन पनि यहीँ लगाइदिएँ।
हुन्छ त हाम्रो प्याज
हेर न ऐना फेरि अहिले फुटाइदिएन तेरो ऐना। अनि यो खोलिदिएँ है, ल हुन्छ। सबै लगाइन्छ ल यो।
लगाइदिनु नि, पुग्दैन होला नि,
यति त हुन्छ मसला के
थोरै हुन्छ अहिले त, सबै बिकामेकै सबै जे पनि डुप्लिकेट लगाइदिनु अर्को नानी।
अर्को पनि लगाइदिउँ आधी,
अहिले उ गर्नु नि, घोल्नु नि, अनि एकछिन फेरि उ गर्दै गर्नु।
लगाइदिँदा पनि हुन्छ। त्यसलाई एउटै लगाइन्छ ल।
कसले मेरो आइनाले फेरि?
ए
डोरुङ भाइ पनि अहिले चाहिँ यहाँ आएको छ हाम्रोमा। नानी बहिनीले चाहिँ किमा म घोल्नु हुँदैछ।
दोहोरो भाइसँग खेल न पर इनिङसँग।
नानीहरू चाहिँ नलडाउ, दुईजनालाई दुईजनालाई। ल ल ल ल,
आँखा चाहिँ छैन केटाकेटीहरूको।
तेरो बहिनीले चाहिँ किमा घोल्नु हुँदैछ। यो हार बिनाको जिब्रो के के बोल्छ हुन्छ है। अनि हामी चाहिँ अब बहिनीले घोल्नु हुँदैछ, मैले चाहिँ बेल्छु पेल्छु, बहिनीले चाहिँ पट्याउनु हुन्छ बोल्नुजीले चाहिँ।
ला यो त कत्रो ढुङ्गा भयो फेरि। कि पछाडि चाहिँ राख्नु नि।
कसो कसो गर्नुहुन्छ गर्नु नि,
थुक्क कस्तो खालको आँधो चुल्हा हो यो चाहिँ, कसरी बसाउनु अब यो? पल्लोमा फुक्नु
ग्यास चाहिँ पटाउ भइरहेको छ, उतै आगो त बल्छ
चुल्हा पनि के लामो जस्तै हो। यस्तो खालको चुल्हा त त्यही भएर मन पर्दैन म त,
हो र।
मिल्दै मिल्दैन। अनि अब कसरी बसाउनु, त्यसमा पनि एउटा ढुङ्गा लाउनु पर्छ
चिम्सलाई
भने पनि पोखी सोखिस् भने पनि सोखी। के हो यो चुल्हा पनि, कहिले चुल्हा नबनाउने। मैले मागी लगेको,
म त्यहाँ बनाउँछु एउटा, यो त सिधै छ त,
हामीले चलाएर अनि धुवामा त्यत्तिकै।
मैले पनि चलाएँ नि, चलाउनु त
यो चाहिँ कान्छाले बनाएको, यो चाहिँ अलिक मोटो बनाउनु पर्ने के, अलिक यो पातलो भएको छ।
मैले यस्तो बनाउनु पर्ने एउटा मलाई पनि।
उसको बनाउनु लाउनु नि पातलेको, रातो पातलेको अलिक ठुलोको, अलिक मोटो के, अलिक मोटो।
हाम्रो चाहिँ भाँडा बसिँदैछ साथीहरू, बसाउनु भयो बहिनीले। भाँडा चाहिँ सानो छ, हामी सानो खालको मान्छे नि त है। यो चाहिँ नानीहरूलाई भरे यस्तो
नानीहरूलाई भरे सुप
बच्चाको आमा है, बच्चालाई सम्झिनु पऱ्यो।
फर्स्ट त नानी त हामी त लास्टमा हो, बुढा झन् लास्टमा। तर म त खानेकुरा बनायो भने त सम्झिन्छु हौ। मासुहरू थियो भने घरमा के उतिमा भने कस्तो लाग्छ, आए पनि हुन्छ जस्तो लाग्छ। कसले बेल्ने
कसले तपाईँले बेल्नु अहिले अहिले म यो गर्छु अनि म बेल्छु, तपाईँ ऊ पटाउनु।
ओए हल्लियो त फेरि अहिले त यो भाँडा त बाङ्गो पो भयो त चुल्हा त।
ठिक छ,
बोला चाहिँ आउँदैन, बोल्दै बोल्दैन। बोल्नमा भित्रै मानेर बस्छु।
आउनु है, डराउँदैछ है हामीलाई।
डह्रो हुँदैछ नि यहाँ। यो पिठो अलिक थोर अलिक उयो गर्नुपर्छ यो मैदा अलिक सानो सानो ठुल्ठुलो भयो।
आनु चाहिँ आएको छैन?
हजुर
आनु
आएको छैन, बस न अब।
छैन, आउनु नि त।
हुन्छ जाने यहाँ
कहाँ जानुभएको अहिले?
यहाँ ऊ कुन्डो खुवाउनु गाई।
कुन्डु कोर
ए
ऊ कुन्डो खोले।
खोले कुन्डो भन्छ क्या यता चाहिँ, कन्डो।
उता दामी भयो त नि। मोमो दामी छ।
पर जाऊ न तिमीहरू चाहिँ पर।
होइन कि बाँधिदिनु न यो नानी।
ऊ अनुपलाई बानी माग न दोरङ्गेलाई,
अनु तर हात
हामीलाई लाउनुपर्छ।
सानो एकछिन नानी हातमा बोक्नु सक्दैन है, ढाडमा चाप्छ फेरि हात।
अहँ कहाँ छ बाँध्नु त धानमा।
अनुज भाइ पनि आएर अहिले फेरि भाइ पनि सुरु भयो, भाइको पनि ड्युटी।
ड्युटी
आज
पर खेल पर पर। मेरो छोरा ममा दिनुपर्ने छ।
प्रकाशको घर जाने बाटो त यता पो होला नि।
हजुर
झन्डै चिल्लो भएछ।
धेरै चिलो लाग्यो भने पनि अप्ठ्यारो हुन्छ नि, कान्छा अलिअलि मात्रै लाउनुपर्छ कि।
हातमा धेरै छ।
भाइ मात्रै आएको, रबिन आयो कि आएन?
आइसक्यो।
उनीहरू त फर्स्ट आउँछ सबैभन्दा स्कुलबाट आउनेहरू, उनीहरू त सुई सुई आउँछ, अरू त आउँछ।
सी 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 सी
अरू चल्दिन्छ अब त सुई सुई।
चढ्नु मन लाग्दैन भाइ। हामी त पहिला अब मन मिलेसँग त्यही बात मार्थ्यौँ, त्यहाँदेखि सी रिस उठाउनेसँग लड्थ्यौँ पटट्रा।
अभिलाषहरू त झन् खतरा उयो गर्थ्यो अरे त। अभिलाष माथिको के हो लच्छे, ए लच्छे हो कि माई भरे अहिले उसकै जेठी सासू, जेठी सासूहरूलाई चकचक गरिदिन्थ्यो अरे के।
के हो त्यहाँनिर गाह्रो छ नि।
उनीहरू बोल्दै दिने म खाने,
यहाँ बहिनी र भाइले चाहिँ काम गर्नुहुँदैछ, म चाहिँ यहाँ खिच्दैछु। अब म चाहिँ खाँदा मात्रै उपस्थित हुने रहेछु। धन्यवाद भाइजू, अलिक छिटो आउनु भएकोमा।
खाँदा पनि उपस्थित नहो है।
बनाइ पो सक्नु भएछ भनेर म त खानु पऱ्यो भनेको।
हाम्रो मोमो चाहिँ रेडी हुनुभयो आफै।
हुनुभयो तपाईँ ममलाई
तपाईँलाई भुँडीभित्र लाउनु
तपाईँ हजुर अब एकछिन
ममलाई तपाईँ भन्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई ओइ त यहाँ आइज भन्नुपर्छ होइन?
पर्ने छ अब होइन।
सही कुरो हो यो।
हाम्रो मक्टु भाइहरू चाहिँ एकैचोटिमा 24-25 जस्तै सेल्फी।
यो मेरो छोराले साह्रै के खालको बानी सिक्यो हो। लु
नयाँ स्टाइल हो नि त भाइ।
सुरुरु हावैमा कसले आज
यो फर्स्टको चाहिँ यहीँ मुनि नै होस् ल, केटाकेटीलाई पकाएर दिनुपर्छ फर्स्ट।
ल लाउनु नि। हाम्रो मोमो चाहिँ अब बसायौँ। उयो चाहिँ अलिक अगाडि नै नानीहरूले लगेको थियौँ।
चाहिँ नानीहरूलाई फर्स्ट दिइहाल्नुपर्छ। अनुपलाई नानीहरूलाई दुई दुईवटा, अनि कान्छाले खान्छ होला नि, हाम्रो कान्छा भोकाको होला।
हजुर।
र यहाँ बनाउँदै राख्नु भाँडामा मुनि चाहिँ तेल पनि कम्ती महँगो छैन हौ अहिले त।
कसरी छ तेल पकाएको?
ए मेरो छोराले के गर्छ ला भाइ लड्यो हौ।
हाम्रो मोमो चाहिँ अब पाक्यो, रात पनि परिसक्यो।
दोहोरोङ लेम्बा देऊ त उतापट्टि उहाँ छ लेम्बा। एउटा एउटा निकाल्छु ल, नानी बुबु खान्छ त्यो एउटा बुबु नखाइ नछोड्नु अरे त।
ल
बस नि त्यहाँ बुम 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 गर्छु मामुले।
Bomb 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 bomb.
फुटेछ नि यो दुइटा त, तिनवटा फुटेछ नि। के भएर फुट्यो नि? तेल मलाई लाग्यो नि त साँच्चै कान्छोले। दिमागको दाजु भाउजूको लक थाहा छ?
छ।
खोला त यहाँ भाइ हेर्ने अरे। यो चाहिँ हाम्रो के हातले दिने चाहिँ यो गाउँले सिस्टम हो के।
सम्मान हो।
टाढी गयो।
खतरा लाउनु भयो चट्टासँग। हाम्रो अचार साथीहरू चाहिँ खिच्यौँ न, यो चाहिँ देखाएन बनाएको चाहिँ।
यता यहाँ माथि बस्नु त यहाँ।
ल म कता
यो हाम्रो मोमो चाहिँ रेडी भयो, अब हामी चाहिँ खान्छौँ।
पकाइसक्यो ल भाइले त मिठो।
मिसाइमा
ल खानु तपाईँहरू।
ने दोरो ने आनुत आनुत त्यसो भन्छ नि त उयोले करिश्माले।
लु खानु त, भक्क भक्क रात पऱ्यो।
कता छोरा टाढै
आफ्नो डिजाइन हो।
म साइडमा बस्नु होला नि, यिनीहरूको अगाडि भए।
मिठो छ।
मोमो पसल खोलौँ हौ।
खाएर खानु नि गम कि गम के ठुलो मुख भएको मान्छे के गराएको।
खाने त सक्नु पर्यो होला नि त।
चारको होइन भाउजू?
खाऊ द्रुङजी।
भाउजू पनि त एउटै सक्नु आँटिसक्यो।
खाओस् न त।
त्यो त जानुहोस् है।
र त्यो हुने रहेछ क्या हो?
मेरो
अलिकति ल्याउनु पऱ्यो भाउजू।
छैन त।
होइन हौ, के के लाउने हो।
अलिक एउटा मात्रै भएछ नि त, झोल झोल भएन रहेछ।
नखाऊ। म चाहिँ खाइरहेको न्याम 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 न्याम। बुढीले गुडी त मजाले खायो।
ओइ छोराले भयो।
नानी म पानी ल्याउँछु ल, बटुको लिएर।
हेर्नु न, निकालेको निकालेको गर्छ त।
नखाने होला, नखाने होला। चिङ्गाम पुग्छ त। फेरि खाँदैछ त निकाल्ने। तपाईँ खाने भन्नु न।
होइन होइन, नखाने तिमी खाऊ ल, सानो तिमी खाऊ ल, तिमी खाऊ। नानी घर लाग्यो म।
अलिक भात खाने।
आऊ आऊ। आपट्याउ आपट्टि त हौ।
त्यस्तै।
म नि मोमो खानु थालेँ है साथीहरू, रात परिसक्यो, नानी चाहिँ रुँदैछ।
यो त निन्द्रै लाग्छ कि नानी हो। छोराछोरी त्यस्तै हो कि। अनुज तिमीले छोराछोरी नपाउनु है।
10 वर्ष पाउनु भनेको।
ल
आऊ।
जाऊ काकुसँग हात पखालेर आउनु।
हामी चाहिँ मोमो खाँदैछौँ।
गातो मारेपछि त हुन्छ नि। गातो मारेको छ कि माथि
नचल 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 तिमीहरू।
छैन।
उयो भाँडा दिएको त।